रहेनौँ, सजग रहेनौँ, देश भोलि नरहने अवस्था हुन सक्छ।
पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाए, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
मैले चाहिँ जिन्दगीमा कहिल्यै पनि भारतका कुनै पनि मिडियाले, भारतीय सरकारले नेपालले हाम्रो भूमि मिचेको छ भनेर कहीँ पनि कतै पनि भनेको मैले कहीँ सुनेन साथीहरू। तर नेपालको इतिहासमा नेपालका प्रधानमन्त्रीहरूले पनि यो कुरा फेरि कहीँ पनि भनेको सुनिएन। तर आज देश मात्रै होइन, सबैजना चकित छन् कि नेपालले भारतको भूमि मिचेको छ भन्दाखेरि त्यो पनि सार्वभौम सम्पन्न राष्ट्रको तपाईँको चाहिँ नि है संसदमा उभिएर देशका प्रधानमन्त्रीले यस्तो कुरा गर्दाखेरि अब ढाप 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 ताली पनि पिटिदियो हेर्नुहोस्, बजाइदियो हेर्नुहोस्, खराने ग्याङको घन्टे ग्याङका सांसदहरूले हेर्नुहोस्। अब यस्तो एउटा चाहिँ तपाईँको सुरुवात हुन्छ, हेर्दै जानुहोस्। भारतले यति पेल्छ, यति दादागिरी देखाउँछ, अब हेर्दै जानु होला कि यो अभिव्यक्तिले के देखाउँछ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमै योलाई तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ यो मुद्दालाई भारतले के गर्छ त भन्दाखेरि चाहिँ उठाउँछ कि नेपालको पार्लियामेन्टबाटै प्रधानमन्त्री स्वयंले स्वीकारेको छ कि हामीले भारतको जमिन मिचेका छौँ भन्ने कुरा हो। अब त्यो लिपुलेक, लिपियाधुरा, कालापानीतिर जुन खालको सीमा विवादहरू छन्, अब यो सीमा विवादहरू सबै खरानी बनाउनेवाला छन् हेर्नु साथीहरू। किन भन्दाखेरि तिम्रो प्रधानमन्त्रीले यसो भनेपछि त हामी त के भन्ने हेर्नुहोस्, भन्नु खोजेको यो त हाम्रै जमिन थिएछ पहिला, यो भारतकै जमिन थिएछ, यो भारतको जमिन चाहिँ नेपालले जबरजस्ती दाबी गरेको हो, यो पहिला मिचेकै थियो भनेर अब उनीहरूलाई बलियो प्रमाण पुग्यो हेर्नुहोस् साथीहरू। किन भन्दाखेरि संसदको सार्वभौम संसदबाट त्यो कुरा आइसक्यो। अब यहाँ घन्टे ग्याङहरूले, खरानी ग्याङहरूको एउटा ठुलो जमातले करिबन 3-4 हजार त अब यिनीहरूको एउटा गाली गलोज गर्ने र दुनियाँ दिवाना आमा चक्री गाली गर्नका लागि तपाईँको यहाँनिर खडा गरेको तपाईँको सङ्गठन छ हेर्नुहोस्। अब त्यसले के भन्नसम्म भ्याउँछन् भने हामीलाई पागल भए, हाम्रो चाहिँ नि होइन माटे भन्छ, दुनियाँ भन्छ, हाम्रो नेपालले भूमि नै चाहिँ भारतको कब्जा गरेको थियो भनेर पनि अब तपाईँको चाहिँ नि यहाँ तर्क वितर्क गर्छन् है, तर्क वितर्क गर्छन्। अहिले यहाँ कमेन्टमा हेर्दै जाने हो भने तपाईँको अहिले छिङबाट हेर्दै जानु होला, यहाँ एउटाले त लेख्न थालिसक्यो होइन। भन्नुको मतलब मैले के देख्छु भन्दाखेरि यो सबै लेख्नेहरू यी तपाईँका भ्रष्ट दलाल र यो तपाईँको चाहिँ नि माफियाहरूको एउटा जङ्गुलमा बसेर यस्ता खालका कर्महरू गर्नेहरू छन् हेर्नु साथीहरू। पटक पटक हामीले भनिरहेका छौँ नि त, यो सरकार कुन कसरी परिचालित छ भन्ने कुराहरू तपाईँको चाहिँ नि हामीले बुझिसकेका छौँ। अब अहिले आएर के आयो त भन्दाखेरि चाहिँ नाना भाती तपाईँको चाहिँ नि होइन गाली गलोज गर्ने अनि गाली गर्नमा उत्रिन्छन् हेर्नुहोस् साथीहरू है, उत्रिहाल्छ हेर्नुहोस्। अब हामीहरूले एउटा उपचार गर्दा समेत भ्याट तिर्नु पर्ने अब परिस्थिति आयो, त्यो कुरामा पनि ताली बजाएको छ। शिक्षा पढाउँछु भन्दा पनि हाम्रो नानीहरूलाई अलिकति राम्रो शिक्षा त्यहाँ पनि भ्याटै लाग्ने भए। हामीले अलिकति बिजुली चलाउँछु भन्यो भने तपाईँको आफ्नो देशको ऊर्जालाई सदुपयोग गरौँ, यसलाई प्रोत्साहन गरौँ भन्यो भने त्यहाँ पनि तपाईँको चाहिँ नि भ्याट छ होइन। भन्नुको मतलब के भन्दाखेरि जता पायो त्यतै जुनसुकै परिस्थितिमा पनि के देखिन्छ त भन्दाखेरि चाहिँ हामीलाई के गरिरहेछ त भन्दाखेरि यिनीहरूको ढाकछोप। अब यो ढाकछोप गर्नका लागि यी घन्टे खराने ग्याङहरूले यस्ता यस्ता खालका फन्डाहरू अपनाउँछन्, तपाईँले हेर्दै जानुहोला। किन भन्दाखेरि यिनीहरूको यो किन बोल्दैन भन्दाखेरि यही हो होइन, किन बोल्दैन त भन्दाखेरि यस्तै छ नि त, फन्डा आइहाल्छ हेर्नुहोस् होइन, आइहाल्छ। त्यो भइसकेपछि त्यहाँ नबोलिकन अब जवाफ दिनका लागि कुनै पूर्व निर्धारित समय बिनै चाहिँ हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष बाहिर भएको मौकामा पाएर म जवाब दिन्छु भनेर चाहिँ फ्याट्टै त्यहाँ निस्केछ हेर्नुहोस्। यो पूर्व निर्धारित तपाईँको संविधान सभाको बैठक पनि होइन है फेरि यो है। अनि यस्तो अवस्था छ। अब यहाँ के छ भन्दाखेरि चाहिँ गाली गलौज गर्ने, हेर्नुहोस् है, फेक आइडीहरू बनायो, त्यहाँबाट गाली गलौज गर्ने, उत्रिने, अनि त्यसको गएर हेऱ्यो भने तपाईँको चाहिँ नि दुईजना फलोवर्स छैन, केही छैन, आएर नाना भाती तपाईँको चाहिँ नि गाली गर्न थालिहाल्छ हेर्नुहोस् कमेन्टमा आएर। अब मैले के भन्छु भने नि, सरकार त छ देशमा, तर कुन खालको तपाईँको चाहिँ नि सरकार छ हेर्नुहोस् त। अनि यो अन्धभक्तहरू तपाईँको चाहिँ नि हैन साइबर स्यालहरू तपाईँको चाहिँ नि राखेको छ, नाना भाती गाली गर्न थालिहाल्छ, यहाँ आएर कमेन्टमा आएर गाली गर्न थालिहाल्छ हेर्नुहोस्। अब यिनीहरू देशभक्त राष्ट्रभक्त देशको कुरा गर्यो भने यिनीहरूको टाउको दुखाइ भइहाल्छ हेर्नुहोस्, किनभने यिनीहरू 24 घण्टा नसाको तालमा बस्छ हेर्नुहोस्। यो जो यो गाली गलौज गर्नेहरू हामीले धेरै विचार गरेको, यिनीहरू कतिखेर हामी चाहिँ आउँछौँ अनि कतिखेर यसलाई चाहिँ नि आमा चक्री गाली गरौँ भनेर तपाईँको बसेको हुन्छ क्या नसाको तालमा हेर्नुहोस्। अनि यी यस्ता खालका तपाईँको चाहिँ नि मान्छेहरूलाई हामीले तपाईँको चाहिँ होइन है, अब हामीले के भन्ने, तपाईँहरू आफै भन्नुहोस् होइन, तपाईँहरू आफै भन्नुहोस् न, यस्ता खालका अराजक समूहहरूलाई होइन हामीले कसरी तपाईँको चाहिँ नि हेर्दैछौँ त्यो विचार गर्नुहोस्। त्यस कारणले गर्दाखेरि म सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अहिले अब देशमा साधारण तपाईँको चाहिँ नि होइन मध्यमवर्गीय र गरिबको यहाँ रहने यो स्थिति छैन हेर्नुहोस्। कृषिमा अनुदान कतिमा भन्दाखेरि चाहिँ कृषिको अनुदान सुन्नुहोस् है, कृषिको अनुदान कति अरे भन्दाखेरि चाहिँ महिनाको के अरे तपाईँको 2 करोड भन्दा माथिको, 2 करोड भन्दा माथिको लगानीमा मात्रै अरे हेर्नुहोस् त ल। अब यहाँ आयो हेर्नुहोस् है, यहाँ तल आएर के के कमेन्ट लेख्दैछ हेर्नुहोस् है ल, तलतिर हेर्नुभयो नि होइन तपाईँहरूले होइन। अब आएर यिनीहरूको गल्ती ढाकछोप गर्नुको लागि 10वटा गल्ती यो र त्यो भन्दै यहाँनिर गरिरहेछ, तर यी सबैजना साथ यिनीहरू होइन तपाईँको चाहिँ नि के हो देश विकास भन्दा पनि तपाईँको चाहिँ नि देश विनाश भएको हेर्न चाहने तत्त्वहरू छन्। अब यो तत्त्वहरूलाई हामीले के भन्ने होइन, देश के हो, समृद्धि के हो, राष्ट्र के हो, विकास कहाँबाट सुरु हुन्छ भन्ने कुराको समेत जानकारी भएको छैन। तपाईँको चाहिँ नि होइन विश्व ब्याङ्कको तपाईँको एजेन्टहरूलाई यहाँ तपाईँको चाहिँ नि राखेको छ, अनि तपाईँको चाहिँ नि बजेट बनाएको छ, अनेक खालको छ। त्यस कारणले गर्दाखेरि सबैले बुझ्नु होला, बुझ्नु होला साथीहरू, यो खराने ग्याङको र तपाईँको चाहिँ ठगी खानेहरूले देश बर्बाद पार्छ है साथीहरू। त्यही भएर तपाईँहरू हामी सबैजना सचेत रहौँ, सजग बनौँ है। तपाईँहरू हामीले चाहिँ नि यतिखेर हामी बुझेनौँ र यतिखेर सचेत भएन भने देश बर्बाद पार्छ है साथीहरू। त्यस कारणले गर्दाखेरि म यति भन्न चाहन्छु होइन। अब तपाईँ हामीले थाहा पाइसक्यौँ कहाँ के गर्दैछ भन्ने कुराहरू है। अब हाम्रो देशले कुनै पनि सार्वभौम राष्ट्र देशले सायद मलाई लाग्छ हामीले अर्काको सिमाना मिचेको छौँ भन्ने कुनै पनि त्यस्ता खालको तपाईँको प्रधानमन्त्रीले कसैले बोल्छ जस्तो लाग्दैन मलाई हेर्नुहोस्। तर यहीँ नेपालमा छ सबै कुराहरू, त्यसको बचाउको लागि 10वटा तपाईँको चाहिँ झुटा कुरा ल्याएर तपाईँको यहाँ र त्यहाँ भन्दैछ। यहाँ देखियो त यो गाली गर्नु थालिसक्यो हेर्नुहोस्। यो सुदीप भन्ने को छ हेर्नुहोस् त यो होइन, यो कस्तो खालको मान्छे हो त भन्दाखेरि यो सबै खराने ग्याङहरूको तपाईँको चाहिँ नि अराजक नस्याडियाहरू हुन् क्या है। नसाको तालमा के बोलिरहेको छु थाहा छैन, बास बालेन भनेपछि त्यो भगवान मानेर बसिएको छ हेर्नुहोस्। जे बोले पनि त्यसले हगेर मुखमै लगाइदियो भने पनि कप्पै खान्छ, यो भात हो भनेर खान्छ यिनीहरूले हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यस्ता खालका अराजकहरू होइन है, यस्ता खालको अराजकहरूले देश कहाँ पुर्याउँछ त्यो तपाईँ हामीले विचार गर्नु पर्यो है। यहाँ देख्नुभयो नि, यहाँ गाली गलौजमा उत्रिनेहरू हेर्दै जानु न यिनीहरू होइन है। अनि यस्ता खालका अराजकहरू छ, यो कुरा केमा बोलिरहेछ त्यो बुझ्नु छैन हेर्नुहोस्। गल्ती बोल्यो यार गलत छ, यसलाई माफी मगाउनुपर्छ, राष्ट्र देश सार्वभौम राष्ट्रको प्रमुखले यस्तो कुरा गर्नु गलत हो भनेर त तपाईँको चाहिँ नि भन्ने कहाँ हो कहाँ हो। अझ यहाँ तलतिर हामीले त्यस्तो कुरा गरेन गाली गलौजमा उत्रिहाल्छ है। अब हेर्नुहोस् त, तपाईँ हामीले देखियो नि त सबै कुराहरू होइन। अब हामीले बेलामै विचार गर्ने बेला भयो दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ, सचेत रहेनौँ, सजग रहेनौँ, देश भोलि नरहने अवस्था हुन सक्छ। भोलि गएर देश नरहने सक्ने अवस्था आउन सक्छ साथीहरू। त्यही भएर बेलामै तपाईँ हामीहरू विचार गरौँ, विचार पुरौँ है, बेलामै विचार पुरौँ है, विचार पुरौँ। यति भन्न चाहन्छु म, धेरै कुरा भन्न चाहदिनँ। तपाईँ हामीले होइन हाम्रो देश नेपाल भन्ने चन्द्र सूर्य अङ्कित झन्डा पृथ्वी रहन्जेलसम्म रहनुपर्छ भनेर हामीहरू हिँडेका मान्छे हौँ। त्यस कारणले गर्दाखेरि बेलामै बुद्धि पुर्याउनु होला। ल यति भने मैले है। ल लु सबैजना एकदम हामीले देखिहालेका छौँ होइन, बुझ्यौँ। अब यो सबै कुराहरूलाई सबैले सेयर गर्नुहोस्, बुझौँ सबैजनाले है। ल लु अब देखिहाल्यो हामीले होइन, यस्ता यस्ता अराजकहरू आउँछन् यहाँ कमेन्ट गर्नु होइन, त्यो अराजकहरूलाई के भन्ने अब तपाईँ हामीले त्यो विचार गरौँ है। अब यहाँ घन्टे ग्याङहरू इन्ट्री मारेर अहिले रिपोर्ट पो गर्न थाल्छ त, अझ रिपोर्ट गरौँ भन्न थाल्ने बेर लाउँदैन। त्यही भएर सबैजना साथीहरूलाई यति भन्न चाहन्छु। हस्त नमस्कार, जय देश जय माटो। ल।